त आदरणीय दर्शकवृन्द नमस्कार। आजको विषय रहेको छ ट्रेड युनियन। के वास्तविक रूपमा भन्नुपर्दाखेरि बालेन्द्र शाहले कामदारहरूप्रति अन्याय नै गरेका हुन् या कहीँ कतै यसलाई यस्तो तरिकाले बुझ्न सकिन्छ कि वास्तवमै साँच्चीकै रूपमा काम गर्ने जुन वर्गहरू छ ट्रेड युनियन खारेज गरेर उनीहरूलाई अन्याय गरेका हुन्, या कहीँ कतै यो अवधारणाबाट पनि हेर्न सकिन्छ सरकारी जागिर खाइरहेका छन्, आफ्नो बढुवा सरुवा आदि इत्यादि रोक्नको लागि अनिगिन्ती यस्ता किसिमका प्रेसरहरू दिनको लागि बचाउ गर्न प्रयास गरिरहेका त छैनन्। के हो कसो हो, आउनुहोस् यसको विषयमा हामी सामान्यतया सामान्य स्तरमा बुझ्न प्रयास गर्नेछौँ। आजको यस कार्यक्रममा ट्रेड युनियन सम्बन्धी जानकारी तपाईँहरूको समक्ष मैले लिएर आएको छु। सबैभन्दा पहिला बुझौँ ट्रेड युनियन भनेको के हो, अनि त्यसपछि हामी अगाडि लागौँला। सायद सम्भवतः मैले ट्रेड युनियन भनेको के हो भन्ने विषयमा तपाईँहरूसँग कुराकानी गरिराख्नुपर्ने आवश्यक छ जस्तो लागेको छैन, किन भन्दाखेरि मभन्दा तपाईँहरूलाई यो विषयमा थाहा हुन सक्छ। तसर्थ यदि इन the case थाहा छ भने कमेन्ट बक्समा लेख्नुहोला। ट्रेड युनियन भन्नाले कामदार वर्कर्स इम्प्लोइहरूको आफ्नो हक अधिकार सुविधा र हितको रक्षा गर्न बनाएको सङ्गठन हो। ट्रेड युनियनको मिनिङ सजिलो भाषामा भन्नुपर्दा काम गर्ने मानिसहरू एकजुट भएर बनाएको समूह जसले आफ्नो तलब, कामको व्यवस्था, सुरक्षा आदि सुधार गर्न आवाज उठाउँछ, त्यही हो ट्रेड युनियन। ट्रेड युनियनका मुख्य उद्देश्यहरू भनेको उचित तलब स्यालेरी पाउने, काम गर्ने समय उचित बनाउने, कामदारहरूको सुरक्षा र अधिकार जोगाउने, मालिकसँग सामूहिक रूपमा कुरा गर्ने, कलेक्टिभ बार्गेनिङ, यो हो उद्देश्यहरू। उदाहरणको लागि जस्तै कुनै कारखानामा काम गर्ने सबै कामदारहरूले मिलेर एउटा सङ्गठन बनाउँछन् र भन्छन् हामीहरूलाई तलब बढाउनु पर्छ भने त्यो सङ्गठन ट्रेड युनियन हो। आउनुहोस् अझ डिटेलमा जाउँ, के हो त ट्रेड युनियन भनेको? कामदारहरूले आफ्नो आर्थिक, सामाजिक र व्यावसायिक हितको सुरक्षा गर्न बनाएको सङ्गठन हो। यसले कामदार र मालिक इम्प्लोइ बीच पुलको काम गर्दछ। तसर्थ त ट्रेड युनियन महत्त्वपूर्ण छ। ट्रेड युनियनका मुख्य कामहरू कामदारहरूको तर्फबाट मालिकसँग तलब, सुविधा, बोनस आदि विषयमा कुरा गर्ने, अधिकारको रक्षा, अन्यायपूर्ण रूपमा कामबाट निकालिएमा, तलब नदिएमा वा शोषण भएमा विरोध गर्ने, कामको अवस्था, सुरक्षित कार्यस्थल, उचित समय, आराम, स्वास्थ्य सुविधा सुनिश्चित गर्न प्रयास गर्ने, हडताल, स्ट्राइक र आन्दोलन, माग पूरा नभएमा शान्तिपूर्ण आन्दोलन वा हडताल गर्न सक्छ ट्रेड युनियन। यी भए ट्रेड युनियनका मुख्य कामहरू। ट्रेड युनियनका प्रकारहरू पनि हुने रहेछ, जसमा क्राफ्ट युनियन, सिप आधारित, एउटै सिप काम गर्ने मानिसहरूको समूह जस्तै शिक्षक, ड्राइभर। इन्डस्ट्रियल युनियन, उद्योग आधारित, एउटै उद्योगमा सबै कामदार, एउटै उद्योगका सबै कामदार कारखाना अन्तर्गत। जेनरल युनियन, सामान्य युनियन, विभिन्न क्षेत्रका कामदारहरू समेटिएका, यस्ता प्रकारका हुने रहेछन्। फाइदाहरू पक्कै पनि होला। आउनुहोस् फाइदाको विषयमा कुराकानी गरौँ। कामदारहरूलाई बलियो आवाज मिल्छ ट्रेड युनियनबाट, होइन? तलब र सुविधा सुधार हुन्छ, कामदारको एकता युनिटी बढ्छ, अन्याय विरुद्ध लड्न सजिलो हुन्छ। ट्रेड युनियनका बेफाइदाहरू पनि केही होलान्। बारम्बार हडताल हुँदा उत्पादन घट्न सक्छ, कहिलेकाहीँ राजनीति बढ्न सक्छ, कामदार र मालिक बीच द्वन्द्व बढ्न सक्छ। नेपालमा धेरै ट्रेड युनियनहरू छन्, जस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेस, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन महासङ्घ। यी युनियनहरू विभिन्न राजनैतिक विचारधारासँग जोडिएका पनि हुन सक्छन्, होइन? छोटो निष्कर्षमा ट्रेड युनियन भनेको कामदारहरूको अधिकार र सुविधा सुधार गर्न बनाइएको सङ्गठन हो, जसले कामदारलाई एकजुट बनाएर शक्तिशाली बनाउँछ। अब जाउँ कहीँ कतै ट्रेड युनियनको आवश्यकताको विषयमा जाउँ। कामदारहरू एक्ला एक्लै हुँदा कमजोर हुन्छन्, त्यसैले उनीहरूलाई सङ्गठित गरेर अधिकार सुरक्षित गर्न ट्रेड युनियन आवश्यकता हुन सक्छ। कामदारहरूको रक्षा गर्नको निम्ति कामदारहरूलाई अन्याय, शोषण, जबरजस्ती काम, कम तलब जस्ता समस्याबाट बचाउन ट्रेड युनियन चाहिन्छ। उचित तलब र सुविधा पाउने ट्रेड युनियनले मालिकसँग सामूहिक रूपमा कुरा गरेर तलब बढाउने, बोनस भत्ता दिलाउने, स्वास्थ्य सुविधा सुनिश्चित गर्ने आदि इत्यादि काम गर्दछन्। कलेक्टिभ बार्गेनिङ, एक्लै कामदारले मालिकसँग कुरा गर्दा असर कम हुन्छ, तर युनियन मार्फत कुरा गर्दा प्रभाव गहिरो हुन्छ। सुरक्षित काम गर्ने वातावरण, एकता र शक्ति, अन्याय विरुद्धको सङ्घर्ष, कामदारहरूलाई अन्याय भएमा विरोध, आन्दोलन, हडताल मार्फत समाधान खोज्न मद्दत गर्दछ। अब जाउँ प्रसङ्गमा, के नेपालमा बालेन्द्र शाहले साँच्चीकै कामदारहरूलाई अन्याय गरेकै हुन् अथवा वास्तवमै भन्नुपर्दाखेरि यस्ता किसिमका ट्रेड युनियनहरू जुन कामदारहरूको हक र हितको विषयमा आवाज उठाउने यस्ता किसिमका युनियनहरूलाई खारेज गरेकै हुन् अथवा के हुन्, त्यसको विषयमा डिटेलली बुझ्न जाउँ। नेपालमा ट्रेड युनियन खारेज भएको हो, अहिलेको सबैभन्दा ठूलो खबर के छ भने सरकारले सिभिल सर्भिस सरकारी कर्मचारी भित्रको ट्रेड युनियनहरू हटाएको छ। मुख्य खबर, नेपाल सरकारले सिभिल सर्भिस भित्रको ट्रेड युनियन व्यवस्था खारेज गरेको छ। यसमा the my रिपब्लिकाले एउटा आर्टिकल पनि राखेको रहेछ। अबदेखि सरकारी कार्यालयमा ट्रेड युनियन कानुनी रूपमा रहने छैन, यो पनि छापेको छ माई रिपब्लिकाले। के निर्णय भयो? सिभिल सर्भिस एक्ट निजामती सेवा ऐनको ट्रेड युनियन सम्बन्धी धारा हटाइयो। सबै मन्त्रालय र सरकारी निकायहरू युनियनका कार्यालयहरू बन्द गर्न, सरकारी सम्पत्ति फिर्ता गर्न निर्देशन दिइयो, माई रिपब्लिकाले छापेको छ। यस्तो किन गरियो? सरकारको भनाइअनुसार राजनीतिक ट्रेड युनियनले प्रशासनमा समस्या ल्यायो, कामको इफिसियन्सी कार्यक्षमता घट्यो, त्यसैले सुधार गर्न यो निर्णय लिएको भनिएको छ। यो आएको छ खबर हबबाट। त्यस्तै प्रधानमन्त्रीको भनाइ, बालेन्द्र शाहले भनेका छन् यो कदमले ब्युरोक्रेसीलाई क्लिन, प्रोफेसनल र स्वतन्त्र बनाउने उद्देश्य राख्छ। महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि यो निर्णयले सबै ट्रेड युनियन जति पनि छन् तिनीहरूमाथि होइन, यो भ्रम छरिएको छ। यो प्राइभेट सेक्टर निजी क्षेत्रमा ट्रेड युनियन अझै छ, मतलब प्राइभेट सेक्टरमा जति पनि ट्रेड युनियन्सहरू छ तिनीहरू अझै पनि छ। उद्योग कारखाना कम्पनीमा युनियन चलिरहेको छ। सरकारी कर्मचारी सिभिल सर्भिसमा मात्र हटाइएको हो। यो मुख्य मुद्दा अनि यो महत्त्वपूर्ण प्रसङ्ग। यसको छोटो निष्कर्षमा बुझ्नु पर्दाखेरि नेपालमा ट्रेड युनियन पूर्ण रूपमा बन्द भएको त छैन, तर सरकारी सेवामा भने हटाइएको छ। नेपाल सरकारले सिभिल सर्भिस निजामती सेवाभित्रको ट्रेड युनियन हटाएको छ। सिभिल सर्भिस एक्टको सेक्सन 53 हटाइयो। अब सरकारी कर्मचारी ट्रेड युनियन बनाउन वा चलाउन पाउँदैनन्। सबै युनियन वा कार्यालयहरू बन्द गर्न आदेश दिइयो। यो न्युज आएको छ नेपाल न्युज। सरकारको भनाइ, राजनीति युनियनले प्रशासन बिगार्यो, कामको इफिसियन्सी घट्यो। कहीँ कतै यी प्रसङ्गहरू हुन सक्छन् अथवा सक्दैनन्। तपाईँलाई के लाग्छ? प्लिज कमेन्ट बक्स तपाईँहरूको हो, कमेन्ट बक्समा तपाईँहरूले आफ्नो अमूल्य सुझावहरू अथवा कमेन्टहरू दिन सक्नुहुन्छ। मुख्य बुझ्नुपर्ने कुरा यही हो, जहाँ सबै ट्रेड युनियन बन्द भएका छैनन्, प्राइभेट सेक्टर्सहरू कम्पनी फ्याक्ट्रीहरूमा युनियन अझै पनि छ। केवल सरकारी कर्मचारी भित्र मात्र हटाइएको थियो। किन हटाइयो? सरकार र धेरै नागरिकको धारणा सरकारी अफिसमा कामभन्दा राजनीति बढी भयो, युनियनले ट्रान्सपरेन्सी रोक्ने, दबाब दिने, काम ढिलो गर्ने, यसले सिस्टम स्लो बनायो। त हुनसक्छ आदरणीय दर्शकवृन्द, त हुनसक्छ भने हुनसक्छ भनेर कमेन्ट बक्समा लेख्नु होला, हुन सक्दैन भने हुन सक्दैन भनेर कमेन्ट बक्समा लेख्नु होला। यो विषयमा विरोध पनि भएका छन्। पुरानो पोलिटिकल पार्टी र युनियनहरूले विरोध गरेका छन्। उनीहरूको भनाइ यो कामदारको अधिकार खोज्ने निर्णय भएको छ आदरणीय दर्शकवृन्द। र फाइनल रियालिटीमा नेपालमा अहिलेसम्म यो भन्नै परेन, केवल सरकारी कर्मचारीहरूको युनियन भनेर चाहिँ हटाएको हो भन्ने प्रसङ्ग आएको छ। त्यो भिडियो कस्तो लाग्यो? यो साधारण तरिकाबाट मैले तपाईँहरूलाई एनालाइसिस गरेर एउटा सानो भिडियो तपाईँहरूको समक्ष प्रस्तुतिमा ल्याउन प्रयास गरेँ। आशा गर्दछु कि यदि भिडियो राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहुनेछ। र ट्रेड युनियन जुन हटाइएको छ यसको विषयमा तपाईँको धारणा के हो? प्लिज कमेन्ट बक्स तपाईँहरूको हो, फ्री भएर तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ।